राजस्व परिचालनका लागि आर्थिक विधेयक 2073 यस सम्मानित सदन समक्ष प्रस्तुत भएकोमा अस्वीकृत हुन पुग्यो। त्यसैगरी राष्ट्र ऋण उठाउने विधेयक 2073 र ऋण तथा जमानत 21औं संशोधन विधेयक 2073 प्रस्तुत भएकोमा यी विधेयकहरू पनि अस्वीकृत भएका थिए।
अर्थमन्त्री हुनु पूर्व माओवादी नेता कृष्ण बहादुर महराले संसदबाट बजेट आश्रित तीन विधेयक फेल गराउन ठूलो भूमिका खेलेका थिए। बजेटलाई खिचडी र पुँजीवादीको संज्ञा दिँदै उनले आर्थिक विधेयकमा प्रगतिशीलताको परिणाम नभएर एकाधिकार पुँजीवादीलाई संरक्षण गर्ने खालको भएको भन्दै संसदबाट अस्वीकृत गराउन मुख्य भूमिका खेलेका थिए, जसले अघिल्लो सरकार ढाल्नलाई निकै नै बल पुगेको थियो। तर जब उनै महरा अर्थमन्त्री बने, एकपटक सांसदबाट पास हुन अस्वीकृत गराएको बजेट कानुनत हुबहु पास गराउन नमिल्ने नियम विपरीत र आफैले कामै नलाग्ने आरोप लगाएको बजेट आश्रित तीन विधेयक, आर्थिक विधेयक 2073, राष्ट्रिय ऋण उठाउने विधेयक 2073 र ऋण तथा जमानत विधेयक 2073 जस्ताको तस्तै सांसदबाट पास गराए, जसले नेपालको राजनीतिमा जे पनि चल्छ भन्ने सन्देश गएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो।
जुनसुकै कुरा पनि वास्तवमा सम्भव छ भन्ने कुरो देखिँदो रहेछ। सर्वसाधारण जनताहरूले हेर्दाखेरि यही ढङ्गबाट जाने हो भनेदेखि अनिश्चितता मुलुकमा बढ्दै जान्छ भन्ने कुरा छ।
सरकार ढाल्नलाई बजेट आश्रित विधेयक फेल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको माओवादी यसै किसिमले अगाडि बढ्दै गए मुलुकमा अनिश्चितता बढ्दै जाने छेत्रीले बताउनुभयो। आफै प्रतिपक्षमा बसेर फेल गराएको विधेयक आफै सत्तामा बसेर हुबहु पास गराउँदा संसदीय राजनीति विकृतिको घेरामा फसेको अर्का अर्थविद डाक्टर पुष्प कडेल बताउनुहुन्छ।
माओवादी केन्द्रले त त्यो त क्याबिनेटमा पनि त्यो चिज ओके गरेको छ। आर्थिक विधेयक यो चाहिँ ऋण विधेयकहरू त क्याबिनेटबाट पनि त ओके भएर आएको होइन। बिचमा फेरि चाहिँ त्यसलाई चाहिँ अब फेल गराउनु भयो संसदमा, अहिले फेरि त्यही चिज आयो। अब पोलिटिक्स हाम्रो देशको बिग्रिएका कुराहरू पनि यही कारणले गर्दा, यो असङ्गतिका कारणले गर्दाखेरि हो र पोलिटिसियनहरूप्रतिको जनताको जुन विश्वास छ त्यो विश्वास कमजोर हुँदै गएको कारण पनि त्यही हो भन्ने लाग्छ।
संसदीय पद्धतिको वकालत गरेर हिँड्ने पार्टीले संसदीय कल्चरलाई टेकेर आफूखुसी निर्णय उल्ट्याउँदा राजनीति फोहोरी खेल हो भन्ने सन्देश गएको कडेलले बताउनुभयो। बजेट आश्रित विधेयक पास हुँदा राजनीतिक रूपले प्रश्न चिन्ह खडा नभए पनि नैतिक रूपमा लामो समयसम्म राजनीति गर्छु र जनताको विश्वास जित्छु भन्नुमा चाहिँ शङ्का उत्पन्न हुने सरोकारवालाहरू बताउँछन्। पूर्व केपी ओली नेतृत्वको सरकार ढाल्न मुख्य निशाना बनाएको बजेट आश्रित तीन विधेयक आफू अनुकूल माओवादी सरकारले पास गराएको छ। राजनीतिमा जे पनि जायज हुन्छ भन्ने सर्वसाधारणमा सन्देश गएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ सीता पोखरेल, काठमाडौँ।